इन्डियामा पनि पुगिसक्यो त त्यहाँको एउटा मिडियामा हैन, नेपालमा ब्राह्मणवाद अन्त्य भयो हैन, एउटा बाहुनवाद अन्त्य भयो, त्यसको विरुद्ध आन्दोलन सफल भयो भनेर फुकिसक्छ क्या। अनि जसले उसलाई चलायो, जसले उसलाई धोका दियो, जसले उसलाई सपना देखायो हैन, उनले दिमागमा के के कुरा चलिरहेको थियो, अनि उसले के लेख्दियो, अमेरिका लेख्दियो, इन्डिया लेख्दियो, अनि माओवादीको नाम लिइदियो, काङ्ग्रेसको नाम लिइदियो, अरू आरएसएसको संस्थाहरू के के को नाम लियो, पार्टी के भन्छ यो इन्डियाको जासुस सम्बन्ध सङ्गठनहरूको नाम। अनि अहिले के भएको छ, बालेन शाहलाई प्रयोग गरेर पत्तुर बनाइसक्यो। तर यो जेनजी आन्दोलन अब कसरी चाहिँ यसलाई ल्यान्डिङ गर्ने भन्ने ठुलो समस्या छ है। आत्मसमर्पण गरौँ अब सिद्धिने भयो, नगरौँ यसले गन्तव्य स्थलसम्म नजाने भइसक्यो। त्यसो भएपछि बालेन शाह अब के भएको छ, अन्तिम अवस्थामा होइन, अब सानोतिनो मान्छे भए झुन्डेर मरिराखिने भयो। अब यहाँ पहाडी भूभाग टिप्परमा गाप्छ, त्यसो गएपछि फेरि टिप्पट प्रयोग गरेर के गर्छ भन्दाखेरि यहाँ अब चाइना विरुद्ध चाहिँ अब टिप्पट टुक्राउनको लागि यहाँ युद्ध गराउँछ, जस्तो चाहिँ अहिले तपाईँको रुस विरुद्ध चाहिँ युक्रेनलाई चाहिँ प्रयोग गरे जस्तो हो। नेपाल आज विश्वमा दास छैन, स्वतन्त्र छ भन्छ नि, होइन, यहाँको मूलवासीहरू दास छ, नोकर छ भन्नु नि, कसको भन्दा विदेशीहरू, विदेशीकोहरू जसले 1559 मा पृथ्वीनारायण शाहले चाहिँ यहाँका राज्यहरू एकीकरण गरियो, खोसियो। सरकारलाई राज्यले चाहिँ यस्ता उच्छृङ्खल गतिविधिहरू गर्ने जसले जातीय कुरा भनौँ, नस्लीय कुरा भनौँ, वर्गीय कुरा गरौँ, धर्मको कुरा गरौँ, यस्तो कुराहरूमा चाहिँ जसले युद्ध गराउँछ, गृह युद्ध गराउँछ, यो क्रान्ति होइन, यो राजनीतिक क्रान्ति होइन, यो त के हो भन्दाखेरि यो उल्टो होइन, यो बिगार्ने खेल हो होइन। त्यही भएर सरकारले बेलैमा चाहिँ ध्यान पुगोस्, यस्ता गतिविधि गर्ने मान्छेहरूलाई तुरुन्त समातेर स्पष्टीकरण सहित कानुनले तोकिएको बमोजिम कारबाही गरियोस्। जय मंगोल, जय मूलवासी। देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई फिगर अनलाइन टिभीको च्यानलमा स्वागत गर्न चाहन्छु। आज म फेरि पनि यहाँहरूको माझमा चाहिँ एउटा सानो भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ मैले बालेन शाहको स्ट्याटसको बारेमा चाहिँ यहाँहरूको अगाडि चाहिँ त्यो किन बहिरियो त भन्ने कुरामा चाहिँ छोटो भिडियो बनाउन गइरहेको छु। सत्य कुरा कहिले पनि लुक्दैन, एक दिन बाहिर आउँछ, एक दिन त्यो खुल्छ भन्ने कुरा आज प्रमाणित भएको छ हैन। किन भन्दाखेरि जुन बालेन शाहको स्ट्याटस छ, जुन उसले मादक पदार्थ अथवा रक्सी सेवन गरेर चाहिँ लेखेको भन्ने कुरा छ हैन, उसले अचेत अवस्थामा लेखेको भन्ने कुरा छ, त्यो कुरा चाहिँ अब त्यो लेख्नेले नै जानोस् हैन, अब देख्नेले नै जानोस् के हो कसो कसरी भइरह्यो त्यो हामीलाई थाहा भएन हैन। तर कुरो के हो भने उहाँको स्ट्याटसले के देखिन्छ भन्दाखेरि जस्तो अमेरिकाको, इन्डियाको हैन, यहाँ माओवादीको, काङ्ग्रेसको, अरू अरू संस्थाहरूको, सङ्गठनहरूको हैन, त्यस्तोहरूको नाम हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि नेपालमा चाहिँ एमाले सरकारलाई चाहिँ ढाल्नको लागि चाहिँ अरू पार्टीहरू, विदेशी शक्तिहरू एकजुट भएको देखिन्छ हैन। यो कुन नियतले ढाल्न खोज्यो, कुन नियतले यस्तो गर्यो त्यो हामी जान्दैनौँ हैन। तर के हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि बाहुनवादीहरूको नीति हैन, बाहुन सरकारहरूको नीति हैन, अथवा विदेशी शक्तिहरूको नीति हैन, अथवा एकल नस्लावादीहरूको चाहिँ एउटा के थियो प्लानिङ, एउटा ग्रान्ड डिजाइन हैन। जस्तो चाहिँ सिक्किम दार्जिलिङ चाहिँ इन्डियामा विलय गर्नको लागि जुन लेन्दुप दोर्जेले चाहिँ जस्तो भूमिका खेल्यो हैन, त्यसरी नै नेपाललाई चाहिँ इन्डियामा गाफिनको लागि यहाँका चाहिँ उच्च कोटिको जो चाहिँ एउटा चाहिँ स्वार्थीमा बिग्ने बाहुनवादी सोच भएका मान्छेहरू चाहिँ लागि परेको छ हैन। यहाँ के छ देखिन्छ भन्दाखेरि एमाले सामाजिक सञ्जाल बन्द गरेको जस्तो गर्ने हैन, अरू शक्तिहरूले चाहिँ एमालेको सरकार ढालेको जस्तो गरेर चाहिँ यहाँ के गरेको देखिन्छ भन्दाखेरि जेनजी आन्दोलन चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा चाहिँ के गराएको देखिन्छ, आन्दोलन गराएर चाहिँ के गर्छ त्यसले एउटा ठुलो एउटा नसोचेको घटना निम्त्याउँछ हैन, एउटा भूकम्प जस्तै हैन। त्यसले के गर्छ भन्दाखेरि भूकम्प पनि त्यति क्षति भएको छैन हैन, तर त्यसले के गर्यो भन्दाखेरि यो प्लानिङको तरिकाले चाहिँ नेपालको चाहिँ ऐतिहासिक एउटा नेपाल हो भन्ने नाम निशाना नै मेटाउने किसिमले के गर्न खोज्छ भने इन्डियामा गाभिन खोज्छ, जस्तो सिक्किम र दार्जिलिङमा जस्तो होइन, यहाँको प्रशासन ध्वस्त बनाउँछ होइन, अनि तपाईँको चाहिँ न्यायालय ध्वस्त बनाउँछ होइन, अब हरेक अब सिडिओहरू होइन, जिल्ला प्रशासनहरू, वडा कार्यालयहरू होइन, अड्डा अदालत, सिंहदरबारदेखि लिएर प्रधानमन्त्री कार्यालय सबै ध्वस्त बनाउँछ होइन। यो के हो भन्दाखेरि प्लानिङ तरिकाले, नियोजित तरिकाले यिनीहरू सबै के छ, एमाले, काङ्ग्रेस, माओवादीहरू सबै मिलेर चाहिँ यो के गरेको देखिन्छ भन्दाखेरि नेपालको इतिहास, नेपालको एउटा प्रमाणलाई नष्ट गरेर चाहिँ के गर्न लागेको देखिन्छ भने सिक्किम र दार्जिलिङ जस्तो इन्डियामा गाफिन खोजेको देखिन्छ।
हैन, हामीले बुझ्दाखेरि हैन, यो अहिलेको राजनीति अवस्थालाई बुझ्दाखेरि हैन। अनि के हुन्छ भन्दाखेरि गर्न खोज्यो, तर अन्तिममा के हुन्छ भन्दा राष्ट्रपतिले राजीनामा दिँदैन हैन, किनभने आर्मीले लगेर चाहिँ सुरक्षित ठाउँमा राख्छ हैन, सुरक्षित राख्छ हैन। अनि राष्ट्रपतिले राजीनामा नदिँदाखेरि यहाँ के हुन्छ हैन, अब सांसद विघटन हुँदैन हैन। यसले के देखिन्छ भन्दाखेरि केही नेपाललाई चाहिँ अझै पनि पूर्ण रूपमा चाहिँ इन्डियाले चाहिँ आफ्नो अधीनमा लिन सकिँदैन हैन, अथवा त्यस्तो देख्यो न हैन। पछिल्लो समय चाहिँ साँच्चै अब राष्ट्रपतिले राजीनामा नदिँदाखेरि हाम्रो आन्दोलन तुइयो हैन, अलिकति अपुरो भयो भन्ने भए अब त जेनजीहरूले त्यस्तो लाग्यो नि त हैन। त्यही भएर के हो भन्दाखेरि अब जुन तरिकाले नेपाललाई चाहिँ सिक्किम दार्जिलिङ जस्तो क्याप्चर गर्न खोज्यो हैन, अथवा इन्डियाको एउटा भूभाग बनाउन खोज्यो हैन, एउटा इन्डियाको चाहिँ एउटा मन्त्रीले भनिसक्यो नि त हैन, नेताले नेपाल चाहिँ इन्डियाको 29औं राज्य भनेर पनि त्यहाँ बोलिसकेको थियो हैन। तर यसलाई प्रश्नै देखिन्छ नि त हैन, त्यसरी चाहिँ इन्डिया नेपाललाई गाफिन खोज्छ अथवा लान खोज्छ हैन, तर त्यो प्लानिङ असफल हुन्छ हैन। असफल भएपछि अब अन्तिममा के हुन्छ भन्दाखेरि अब इन्डियामाबाट त त्यो विदेशी शक्तिको प्लानिङमा चाहिँ यहाँ नेपालमा चाहिँ प्रधानमन्त्री चाहिँ सुशीला कोइरालालाई बनाउने भनेको उनीहरूको पहिल्यै योजना थियो, ग्रान्ड डिजाइनै थियो नि त हैन, यिनीहरूको सबै प्लानिङ हो हैन। तर पछि चाहिँ के भन्दा बालेन के भन्छ झन् कुलमान र हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री दिन्छु भन्ने चाहिँ यो त नाटक हो नि त हैन। तर मैले के देखिन्छ भन्दाखेरि जब त्यो जेनजी आन्दोलनबाट चाहिँ नेपाललाई पूर्ण रूपमा चाहिँ इन्डियामा गाफिनलाई असफल देखेपछि उसले के गर्छ भन्दाखेरि अब नेपालमा के गर्न खोज्यो भने जातीय युद्ध, जातीय त्यो गृह युद्धमा फसाउन, एउटा नस्लीय चाहिँ युद्ध गराउन खोज्छ हैन। अनि त्यसमा के गर्छ भन्दाखेरि अब यहाँका शक्तिहरूले, यहाँका अथवा प्लानिङहरूले, एउटा ब्याक साइडमा बस्ने एउटा गेमलरहरूले चाहिँ के गर्छ भन्दाखेरि हर्क साम्पाङलाई फोन गरेर चाहिँ आऊ आऊ तिमीले चाहिँ म प्रधानमन्त्री दिन्छु हैन, यहाँ देशको नेतृत्व चाहिएको छ भनेर के गर्छ भन्दाखेरि हर्क साम्पाङलाई बोलाउँछ हैन। अब हर्क साम्पाङ त सोझो मान्छे हो हैन, यहाँका मूलवासीहरू त सोझो हो नि त, कसले के गर्दैछ सिधा बुझ्छ, सिधा देख्छ, सिधा बोल्छ हैन। अनि उसले के बुझ्छ, ओ साँच्चैको चाहिँ अब देश डेन्जर अवस्थामा गयो हैन, अब अन्तिम अवस्थामा गयो, विदेशीले लान खोज्यो भन्ने उसको ध्यान हुन्छ। अनि लो लो अब म देशको नेतृत्व लिन्छु भनेर ऊ आउँछ हैन। उसले के गर्छ भन्दाखेरि अब तौलाइरहेको हुन्छ नि त हैन, अब यो हर्क साम्पाङले के गर्छ हैन, यसको पक्षमा चाहिँ यहाँको अब मूलवासीहरू उठ्छ कि उठ्दैन, यो मङ्गोल भन्ने मान्छेहरू उठ्छ कि उठ्दैन हैन, उसले हेरिरहेछ नि त हैन। अनि अर्को हर्क साम्पाङ बोलाउँछ, भोलि बोलाउँछ हैन। अनि हर्क साम्पाङ बोलाउँदाखेरि उसको पक्षमा मान्छे उठ्दैन, आन्दोलनै गर्दैन हैन, उसको मान्छे उभिँदैन। अनि त्यसपछि के गर्छ भन्दाखेरि होइन के हो यहाँ त अब क्षेत्री बाहुन र अब यहाँको मूलवासीहरू बीच युद्ध गराउन सक्दैन के हो, अथवा यो ब्राह्मणवाद विरुद्ध सक्दैन के हो भन्ने चाहिँ उनीहरूलाई फेरि त्यो फिल गर्छ क्या। जस्तो इन्डियामा पनि पुगिसक्यो त त्यहाँको एउटा मिडियामा हैन, नेपालमा ब्राह्मणवाद अन्त्य भयो हैन, एउटा बाहुनवाद अन्त्य भयो, त्यसको विरुद्ध आन्दोलन सफल भयो भनेर पुगिसक्छ क्या हैन। तर त्यो पनि सफल हुँदैन हैन। के हुन्छ भन्दा यो हर्क साम्पाङले मात्रै नहुने, यो कुलमानलाई पनि त्यहाँ उभिआइदियो सँगै, कतै यिनीहरूले चाहिँ त्यो आन्दोलन गर्छ कि हैन, त्यो पक्षमा अलिकति हिंसा भड्काउँछ कि भनेर के गर्छ भन्दा कुलमानलाई पनि ल्याएर हर्कासँगै उभाउँछ हैन। तर त्यसो गर्दा पनि के हुन्छ भन्दाखेरि यहाँका मूलवासीहरू राई लिम्बू तामाङ मगरहरू नेवारहरू उठ्दैन हैन। प्रष्टै थाहा थियो कि अब नेपाल गृहयुद्धमा फसाउँदैछ विदेशी शक्तिले भन्ने यहाँको मान्छेहरूले बुझिसकेको थियो हैन। अनि यहाँको मान्छेहरूले उस्तै नबुझेर त्यसको पक्षमा गएको भए आर्मीले त नगर्थ्यो हैन। तर यहाँ चाहिँ षड्यन्त्र हुन्थ्यो नि त हैन, गोली चलाउँथ्यो। जस्तो बानेश्वरमा एउटा शान्तिपूर्ण आन्दोलनमा चाहिँ बाहिरी शक्तिहरू आएर चाहिँ गोली चलाउँछ हैन, अब मान्छेहरू मार्छ हैन, दुनियाँ कुरो हुन्छ नि त। अनि त्यस्तो घुसपेट भयो भने के हुन्थ्यो भन्दाखेरि अब यहाँ राई लिम्बू तामाङ मगरको त्यहाँ चाहिँ मूलवासीमाथि गोली प्रहार भयो भने के हुन्छ भन्दाखेरि अब यहाँ पूर्व पश्चिम उत्तर दक्षिणको मान्छे उठ्यो भने के हुन्छ भन्दाखेरि सेनासँग चाहिँ गृहयुद्धमा फस्छ हैन। त्यो भयो भने के हुन्छ भने अब इन्डिया बाध्य भएर चाहिँ त्यहाँले अब बाध्य नभनौँ न हैन, उसले चाहिँ उसको प्लानिङमा हो नि त हैन। अनि उसले के गर्छ भन्दाखेरि इन्डियाबाट सेना पठाउँथ्यो हैन, अब अन्तर्राष्ट्रियबाट चाहिँ शान्ति सेना पठाउँथ्यो। अनि नेपाललाई के गर्थ्यो भन्दाखेरि गृहयुद्धमा 5-10 वर्ष फसाउँथ्यो हैन। अनि यहाँका सबै प्रशासनहरू भनौँ, अड्डा अदालत भनौँ, न्यायालय भनौँ, अथवा हरेक क्षेत्र चाहिँ सिक्किम दार्जिलिङ जस्तै हैन उसले भित्रभित्र काम गर्थ्यो। अनि 5 वर्ष पछाडि 10 वर्ष पछाडि चाहिँ ल अब चाहिँ शान्ति सम्झौता गर्ने भन्थ्यो हैन। अनि त्यो बेला चाहिँ हामी हो साँच्चै शान्ति सम्झौता गर्ने भन्थ्यो, अब हामी चाहिँ अब आर्मीसँग अथवा यहाँ भनौँ न अब उसको ग्रान्ड डिजाइन के थियो हैन, अथवा बाहुन छेत्रीसँग यहाँको मूलवासीहरू लडाउला अथवा के हो कसो हैन, अब उसले जातीय युद्ध गराउला धर्म युद्ध गराउला, त्यो उसको कुरो हामीले देखेको छैन, जानेको छैन हैन। तर त्यो भयो भने के हुन्थ्यो भन्दा इन्डियाले चाहिँ अनि हामी चाहिँ 10 वर्ष पछाडि हो साँच्चीको सम्झौता शान्ति सम्झौता भयो भन्थ्यो हैन। त्यो बेला युद्ध विराम हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि यता सिडिओ जाउँ हैन, चौकीमा जाउँ हैन, अथवा यता हेडक्वार्टरतिर जाउँ, हरेक ठाउँमा जाँदाखेरि के हुन्थ्यो सिक्किम दार्जिलिङ जस्तै नेपालको प्रत्येक ठाउँमा चाहिँ इन्डियाको भनौँ न इन्डियाबाट चाहिँ पुरै प्रशासन हरेक क्षेत्र उसको बनिसक्थ्यो। अनि हामी के हुन्थ्यो, ट्वा हेरे हेरे हुन्थ्यो हैन। तर त्यो प्लानिङमा पनि के हुन्छ, अन्तिममा जातीय युद्ध अथवा एकल नस्लवाद हैन, नस्लीय युद्ध पनि सम्भव भएन। अब के भयो, अब बालेन शाहले भने जस्तो अथवा बालेन शाहलाई प्रयोग गरेर चाहिँ जुन विदेशी शक्तिहरूले चाहिँ गर्न खोजेको त्यो चाहिँ त्यो एउटा प्लानिङ चाहिँ असफल हुन्छ। अनि त्यसपछि अन्तिममा बाध्य भएर उनीहरू के गर्छ भन्दाखेरि सुशीलालाई नै प्रधानमन्त्री बनाएर उनीहरू अगाडि अन्तरिम सरकार अगाडि बढ्छ हैन। अनि अहिले यो अवस्थामा के छ भन्दाखेरि त्यस्तो ढिलो हुन्छ, आज भोलि पर्सि 2 दिन 3 दिन 4 दिन गर्दा गर्दै यहाँ के हुन्छ भन्दाखेरि अब एमाले, काङ्ग्रेसले, माओवादीले अथवा भनौँ न पुरानो शक्तिहरूले पनि अब सबै कुराहरू अब भनौँ न एउटा हिजो अलिअलि ससुस थाहा थियो भने अब वास्तविक कुराहरू पनि त खुल्दै जान्छ हैन। अनि थाहा नभएको मान्छेहरूले पनि थाहा पाउँदै जान्छ। अनि के हुन्छ भन्दाखेरि अब पुरानो शक्तिहरूले पनि खेल्न थाल्छ यहाँ हैन। अनि के भएको छ भन्दाखेरि अब अहिले बालेन शाहलाई के भएको छ अथवा सुदन गुरुङलाई के भएको छ भन्दाखेरि अब अन्तिममा यो आन्दोलन जेनजीको आन्दोलन ना निल्ने ना उकल्ने भएको छ क्या। अब आत्मसमर्पण गरौँ, पुरानो शक्तिहरू फेरि आउँछ। यो जेनजी भन्नेहरू जसले चाहिँ न्यायालय तोड्यो, जसले प्रशासन तोड्यो, जसले मान्छे मार्यो हैन, यसले बाध्य भएर पनि त यिनीहरूले त कारवाही गर्नुपर्छ हैन। फेरि जेनजीमा आन्दोलनमा चाहिँ जेनजीको नेतृत्वहरू बालेन शाह, सुदन गुरुङ कहाँ जाने हैन, अथवा हिजो चाहिँ प्रशासन अथवा अदालत कहाँ जाने हैन। आज पनि त एक एकवटा समातेर चाहिँ तपाईँको जेलमा हालिरहेछ हैन, मुद्दा चलाइरहेछ भने अब यो आन्दोलनमा आत्मसमर्पण गरेर फेरि पुरानै शक्ति एमाले काङ्ग्रेस आयो भने यिनीहरू कहाँ जाने? अब एउटा समस्या भयो। अब दोस्रो कुरो के भन्दाखेरि अब पार वार र पार गरेर पनि जान सकेन। जस्तो नेपाललाई अथवा इन्डियामा गाभ्ने हो कि अथवा विदेशी शक्ति अनुसारको सरकार बनाउने उनीहरू के योजना थियो त्यो पनि सफल भएन हैन। अनि यहाँ के भएको छ भन्दाखेरि बालेन शाहलाई अब सुदन गुरुङ त यसै पनि अब उस्तै गयो, अब यो अब बिलाइ हराइसक्यो भने जस्तै भइसक्यो हैन, अब यसको कामै छैन। अब अन्तिममा रहेको चाहिँ बालेन शाह छ। अब सबैले थाहा भइसक्यो, अब उसको विरुद्धमा मुद्दा जान्छ, उसको विरुद्धमा पक्राउ पुर्जी जान्छ, अब के गर्ने, तनाव भएको छ नि त हैन उसलाई त। अब के गर्ने गर्ने तनाव हैन। आत्मसमर्पण गरौँ भने अब यसै सिद्धिने भयो उसै सिद्धिने, गेम त सुरु गरियो, तर अब अन्तिममा के भएको छ भने भनौँ न अब प्लेन त उडायो हैन, गाडी त गुडायो, अब रोक्न जानेन कि, अब ल्यान्डिङ गर्न जानेन नि त हैन। आन्दोलन भयो तर ल्यान्डिङ गर्न जानेन, अथवा ल्यान्डिङ गर्नलाई गाह्रो भइरहेछ कि अब यो बेला। त्यही भएर अहिले बालेन शाहलाई पुरो तनावमा देखिन्छ क्या हैन। अनि उसले तनावमा के हुन्छ भन्दा अब नसालु पदार्थ खायो अथवा जाँड खायो, रक्सी खायो, के हो थाहा भएन हैन, अथवा डिप्रेसन पनि जान सक्छ हैन। अनि उसले तनावमा के लेखिदियो, अनि जसले उसलाई चलायो, जसले उसलाई धोका दियो, जसले उसलाई सपना देखायो हैन, उनले दिमागमा के के कुरा चलिरहेको थियो, अनि उसले के लेखिदियो, अमेरिका लेखिदियो, इन्डिया लेखिदियो, अनि माओवादीको नाम लिइदियो, काङ्ग्रेसको नाम लिइदियो, अरू आरएसएसको संस्थाहरू के के को नाम लियो, पार्टी के भन्छ यो इन्डियाको जासुस सम्बन्ध सङ्गठनहरूको नाम। अनि अहिले के भएको छ, बालेन शाहलाई प्रयोग गरेर पत्तुर बनाइसक्यो हैन। अब जनताले त थाहा भइसक्यो, नेपालको नागरिकहरूले त थाहा भइसक्यो हैन, बालेन शाह खतमै रहेछ, यो देशद्रोही रहेछ हैन, यो विदेशीको गोटी रहेछ भन्ने कुरा प्रश्न देखियो। त्यही भएर के हो भन्दाखेरि सत्य कुरा एक दिन बाहिर आउँछ, भित्ताको पनि कान हुन्छ हैन भन्ने कुरो आज छर्लङ्ग देखिन्छ यसबाट हैन। त्यही भएर यो जेनजी आन्दोलन अब कसरी चाहिँ यसलाई ल्यान्डिङ गर्ने भन्ने ठुलो समस्या छ है। आत्मसमर्पण गरौँ अब सिद्धिने भयो, नगरौँ यसले गन्तव्य स्थलसम्म नजाने भइसक्यो। त्यसो भएपछि बालेन शाह अब के भएको छ अन्तिम अवस्थामा हैन, अब सानोतिनो मान्छे भए झुन्डेर मरिराखिने भयो हैन, सिधै अब आइसियुमा गए पनि भयो हैन। तर अब भविष्यमा यसले के गर्छ भन्ने कुरो छ। अब यो असम्भव भएपछि अब मैले के सुनेको छ भन्दाखेरि इन्डियाले चाइना समक्ष एउटा प्रस्ताव लगेको भन्ने कुरो छ, 2 in 1 हैन। 2 in 1 भनेको चाहिँ नेपाललाई दुई भाग गरौँ हैन, तराई चाहिँ म लान्छु पहाडी भाग तपाईँले तिब्बतसँग गाड्नुहोस् हैन। यसो गर्यो भने चाहिँ अमेरिकाले नेपालमा चाइना र इन्डियाको विरुद्धमा खेल खेल्न पाइँदैन हैन। यसले गर्दाखेरि तपाईँलाई पनि सुरक्षा, मलाई पनि सुरक्षा हैन, यो नेपालले गर्दा हामीलाई गाह्रो भयो भन्ने एउटा झुटो प्रस्ताव हैन। यो चाहिँ अमेरिकाकै डिजाइन है फेरि। अनि इन्डियाले चाहिँ इन्डियाको प्रयोग गरेर चाहिँ अहिले चाइनासँग लगेको भन्ने कुरो छ हैन। त्यो कतिको सही हो कतिको गलत थाहा छैन हैन, तर भविष्यमा त्यही यिनीहरूको गिद्धे नजर चाहिँ त्यही देखिरहेको छ हैन। अनि के हो भन्दाखेरि अब त्यो नेपाललाई दुई भाग गर्ने, एउटा चाइनाले लैजाऊ एउटा मैले लैजाऊ भन्ने कुरो जुन यो चाहिँ अब अमेरिकाकै डिजाइन होइन, यो किन हुँदैछ भन्ने कुरो पनि म तपाईँहरूको अगाडि फेरि भन्छु होइन। अनि के हो भन्दाखेरि अब यो कुरो चाहिँ अब चाइनाका लगेको छ नि त हैन। अब त्यो नभएपछि उसले अब टिओबी टिप्टेन हो भन्ने कुरा पनि अब यो केही अब राजावादीहरूले पनि बोलिरहेछ हैन, साँच्चीकै टिप्टेन हो कि भने अब चाइनाको एमबिसीहरू पनि दौडेको दौडेछ हो कि के हो भन्ने छ हैन। अब चाइनालाई के छ भन्दाखेरि अब हाम्रो अनुहारहरू राई लिम्बू तामाङ मगर पर्ने हो यिनीहरू टिप्टेनको शरणार्थी है भन्ने एउटा छाप पनि बनाइसकेको छ यिनीहरूले हैन। अब हामी पनि यहाँ नेपाली हो भन्दा पनि अब नपत्याउने भइसकेको छ कि अब यहाँका एकल नस्लवादी अथवा भनौँ न अब बाहुनहरूले चाहिँ हामी नै है यहाँको मूलवासी, अब यहाँ यो देश हाम्रो है भन्ने यिनीहरूले चाइनामा चाहिँ कान फुकेर त्यो बनाइसकेको छ नि त हैन। त्यही भएर अहिले के भन्दाखेरि अब अमेरिकाले के गर्न खोजिरहेछ भने अब त्यो जुन त्यो असम्भव भएपछि अब इन्डियाको प्रयोग गरेर चाहिँ के भएछ भने अब भनौँ न सामाजिक सञ्जालमा त्यही अब ठुल्ठुलो मान्छेहरूले त्यो बोल्दै आइरहेको छ हैन। अब के हो भन्दाखेरि अब यो कुरो चाहिँ अब मलाई लाग्छ यो चाइनाले एसेप्टै गर्दैन हैन। किन एक्सेप्ट गर्दैन भन्दाखेरि अब साँच्चीकै नेपाललाई दुई भाग गरेर ल तिमी चाहिँ तराई लैजाऊ, म यो चाहिँ तिब्बतमा चाहिँ यो पहाडी भूभाग गाप्छु नि भनौँ भने फेरि यहाँ अर्को खेल सुरु गर्छ अमेरिकाले हैन। के खेल गर्छ भन्दाखेरि अब यहाँ पहाडी भूभाग तिब्बतमा गाप्छ, त्यसो गाएपछि फेरि तिब्बत प्रयोग गरेर के गर्छ भन्दाखेरि यहाँ अब चाइना विरुद्ध चाहिँ अब तिब्बत टुक्राउनको लागि यहाँ युद्ध गराउँछ। जस्तो चाहिँ अहिले तपाईँको रुस विरुद्ध चाहिँ युक्रेनलाई चाहिँ प्रयोग गरे जस्तो हो। अब यहाँ नेपाललाई टिप्टेन गाएपछि अब यहाँ अस्ति टिओबीको कुराहरू आयो होइन, काण्डहरू। अब फेरि यहाँ टिप्टेनको नाम ट्याग भिराएर चाहिँ अब हामीले के गर्छ भन्दाखेरि अब चाइना विरुद्ध युद्ध गराउनले चाहिँ यहाँको एमसिसीको कुराहरू छ, अमेरिकाको प्रोजेक्टको कुराहरू छ होइन, अमेरिका विदेशी शक्तिहरूको कुरा छ होइन। भविष्यमा फेरि तिब्बत प्रयोग गरेर चाइना विरुद्ध युद्ध गराउनलाई यहाँ ठुलो खेल भइरहेछ होइन। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि नेपाल कहिले पनि दुई फाक हुँदा पनि हुँदैन र नेपाललाई कसैले हस्तक्षेप गर्न पनि सक्दैन, लाँदा पनि लाँदैन र चाइनाले गर्दा पनि गर्दैन। किनभने नेपाल हुनु भनेकै चाइनाको लागि सुरक्षित ठाउँ हो हैन। उसलाई प्रश्न रूपमा थाहा छ हैन, हामी जस्तो मान्छेले भन्नु पर्दैन। यदि साँच्चै नेपाललाई चाहिँ त्यसो गरियो, नेपालको अस्तित्व नै हराइदियो, नेपाललाई त्यसरी विलय गरिदियो भने फेरि यी विदेशी शक्तिहरूले चाहिँ यो टिप्टेनहरू प्रयोग गरेर चाहिँ चाइना विरुद्ध युद्ध गराउँछ भन्ने कुरो चाइनालाई राम्रोसँग थाहा हुन्छ हैन। त्यही भएर यिनले तिब्बत एउटा सुरक्षित रूपमा चाहिँ उसको सुरक्षा गर्नको लागि भए पनि उसले नेपाल राख्नुपर्छ भन्ने कुरो चाहिँ चाइनालाई राम्रैसँग थाहा छ। यो कसैले भन्नु पनि पर्दैन। हामीले भन्दा पनि बरु बढी चाइना चाहिँ सक्रियता हुन्छ, किनभने नेपाल रहेसम्म चाहिँ यसले चाहिँ हाम्रो तिब्बतको लागि अथवा चाइनालाई कुनै पनि खेल यहाँ हुन पाउँदैन है भन्ने कुरोलाई प्रश्न थाहा छ, त्यो कुरै भन्नै पर्दैन हैन। त्यही भएर के हो भन्दाखेरि अब नेपालमा के हुन्छ त, अब राजनीतिक अवस्था के हुन्छ त, अब भविष्यमा के हुन्छ त भन्दाखेरि अब विदेशी शक्तिहरू अथवा ब्राह्मणवादहरू, बाहुनवादहरू जो चाहिँ एकल नस्लीय चिन्तन गर्ने मान्छेहरू चाहिँ आज यो समयमा आएर आत्तिसकेको छ। अब समय धेरै छैन, अब सेरै धेरै छैन, अब नजिक नजिक आइसकेको छ। कहिले फुट्छ कहिले के हुन्छ भन्ने कुरो थाहा छैन, यो भविष्यमा देखाउँछ हैन। जस्तो अहिले पछिल्लो समय चाहिँ दुर्गा प्रसाईहरूले हैन, केही मान्छेहरूले चाहिँ अहिले एमएनओको विरुद्धमा, मंगोलको संगठनहरूको विरुद्धमा चाहिँ व्यापक बोलिरहेछ। किन बोल्यो भन्दाखेरि उनीहरू आत्तिसक्यो हैन। अब यहाँको मूलवासीहरू जागियो, अब यो मंगोलहरू जाग्यो भन्ने भयो नि त। किनभने नेपाल आज विश्वमा दास छैन, स्वतन्त्र छ भन्छ नि, होइन। यहाँको मूलवासीहरू दास छ, नोकर छ भन्नु नि, कसको भन्दा विदेशीहरू। विदेशीकोहरू जसले 1559 मा पृथ्वीनारायण शाहले चाहिँ यहाँका राज्यहरू एकीकरण गरियो, खोसियो। कसको राज्य थियो? हाम्रो राज्य थियो, राईको राज्य, लिम्बू मगर, यहाँका मूलवासी मंगोलहरूको राज्य थियो। त्यो कसले खोस्यो? विदेशी शक्ति पृथ्वीनारायण शाहले। अनि त्यहाँदेखि के भयो, हामी हाम्रा पुस्ता, हामी आजसम्म म आफै पनि दास, कसको? विदेशीहरूको दास हैन हो। अब चाहिँ के भइरहेछ भन्दाखेरि अब साँच्चै हामीले यो भूभाग छोडेर जानुपर्छ कि के हो? अब यी मूलवासीहरूले आफ्नो भूमि फिर्ता लिने भयो, देश फिर्ता लिने भयो भन्ने यिनीहरूले चाहिँ पुरै छटपटी भएको अवस्था छ। त्यही भएर म के भन्न चाहन्छु भने सत्य एक दिन सत्य हुन्छ, कोही पनि कसैले पनि आत्तिएर डराएर हुँदैन। राजनीति हो, समय आएपछि चाहिँ दुधको दुध पानीको पानी हुन्छ। त्यही भएर मैले के भन्न चाहन्छु भने बालेन शाहले जुन कुरो लेख्यो त्यो सत्य भएर आएको हो, किनभने ऊ प्रयोग भएको थियो, तर अरूले उसलाई चलायो, तर कसैलाई असम्भव भएपछि अन्तिममा ऊ के भयो भने पत्तुर भयो, ऊ तनावमा भयो, उसले कन्ट्रोल गर्न सकेन, अनि उसको कुरो के भयो भन्दाखेरि खाएको तालमा भएर आयो। यस्ता कुराहरू चाहिँ दिन प्रतिदिन, किनभने हैन सबै मान्छेको दिन आउँछ बुझ्नुभयो नि हैन? किनभने यो जमिनमा आफ्नै ठाउँमा उत्पत्ति, मूलवासीहरू त यही प्रकृतिसँग उत्पत्ति भएको हो हैन। आफ्नै भूमि त आफ्नै भूमिमा उत्पत्ति अन्याय भएको छ नि त हैन। मान्छेले भन्छ नि शक्तिले सरापेको देश भन्छ नि, मूलवासीहरूले शक्तिले सरापेकै हो नि यो। किनभने आफ्नै देशमा बसेर, आफ्नै भूभागमा बसेर, भनौँ न आफ्नै भूमिमा बसेर चाहिँ हामीले के भएको छ भन्दाखेरि आफ्नो पुर्खालाई जुन हिजो चाहिँ एउटा दमन गरिएको, अत्याचार गरेको चाहिँ एउटा काटेर मारेर चाहिँ त्यो रगत हैन, एउटा त्यो त्यस्तो अवस्था त्यसलाई हामीले नबुझेर चाहिँ त्यो पितृको उसले चाहिँ मूलवासीहरूले चाहिँ सराप्यो हो, या अरू कसैले पनि सरापेको होइन। अब हामीले त्यो क्षणलाई त्यो कायरतापूर्वक हाम्रो राज्य खोसिएको थियो, अब हामीले राज्य फिर्ता लिनुपर्छ। त्यो फिर्ताको लागि चाहिँ अब हामी देशभरिको सम्पूर्ण मूलवासी मङ्गोलहरू चाहिँ एक हुनुपर्छ। हामीले प्रतिकार गर्नु पर्दैन, हामीले कोही कसैलाई पनि भौतिक आक्रमण गर्नु पर्दैन। हामी वैचारिक क्रान्तिबाट नै त्यो ठाउँमा पुग्न सकोस् हैन, त्यो सकेसम्म वार्ताबाट होस् हैन, भौतिकबाट सकेसम्म नहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। तर यस्ता गतिविधिहरू, यस्ता चाहिँ अप्रमाणित हैन, एउटा चाहिँ यो ज्ञानेन्द्र शाहीले बोल्ने जस्तो, दुर्गा प्रसाईले बोल्ने जस्तोहरू बोल्दै गयो भने म के भन्न चाहन्छु भने सरकारलाई, राज्यले चाहिँ यस्ता उच्छृङ्खल गतिविधिहरू गर्ने जसले जातीय कुरा भनौँ, नस्लीय कुरा भनौँ, वर्गीय कुरा गरौँ, धर्मको कुरा गरौँ, यस्तो कुराहरूमा चाहिँ जसले युद्ध गराउन सक्छ, गृह युद्ध गराउँछ, यो क्रान्ति होइन, यो राजनीतिक क्रान्ति होइन। यो त के हो भन्दाखेरि यो उल्टो होइन, यो बिगार्ने खेल हो होइन। त्यही भएर सरकारले बेलैमा चाहिँ ध्यान पुगोस्, यस्ता गतिविधि गर्ने मान्छेहरूलाई तुरुन्त समातेर स्पष्टीकरण सहित कानुनले तोकिएको बमोजिम कारबाही गरियोस्, म यही भन्न चाहन्छु। हस्, जय मङ्गोल, जय मूलवासी।